आजसम्म कुनै भवनमा भेटेको छैन।
भोले बाबा शङ्करको, पशुपतिनाथ भगवानको, नेपाल आमाको, वैदिक सनातन धर्मको। बाजागाजा सहित यहाँहरू सबैको समुपस्थितिमा भजन कीर्तन गर्दै भीमसेन टोल आमा समूह, अरू आमा समूहहरू सबैजना यहाँ उपस्थित होला। साएनामा सबै मिली गरौँ भजना, श्री गणेशाय नमः, सबै मिली गरौँ भजना, श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। गरौँ भजना साई नमः। जय हो भजना श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
एकछिन म बोल्नेछु। हरिओम। भजन सही हाल काठमाडौँ सानाकोसीमा बस्नुभएको छ।
भक्तजनहरूप्रति म मूर्तिकार महेन्द्र पुनको सम्पूर्णलाई एकमुष्टमा सम्मानित सम्पूर्ण उपस्थिति मेरा प्यारा प्यारा अभिभावकहरूलाई शिर झुकाई नमन गर्दछु। आज हाम्रो यस स्थानमा यो प्राङ्गणमा उपस्थिति भएको जुन मूर्ति छ, यहाँ पुगाउनुमा श्रद्धेय गुरु राम प्रपन्नाचार्य ऋषि गुरुको सुरो then छ। उहाँको then र मेरो कला संयोजन भएर आज तपाईहरूमा यो अनुहार र यो कला लिएर उपस्थिति हुँदा म अत्यन्तै गर्वशील भएको छु। आज तपाईहरू जुन सकारात्मक भाव लिएर यो स्थानमा उपस्थिति भइदिनु भएको छ, यो प्रति अझै अत्यन्तै खुसी भएको छु। सायद जीवनको सत्य कुरा मृत्यु र जीवनको सबैभन्दा ठुलो कमजोरी अहंकारिता र जीवनको सबैभन्दा ठुलो धोका जिन्दगी हो भन्ने कुरालाई आत्मसात राखेर आज यो टुहुरो बच्चा, आज यो अनाथ बच्चाले सिर्जना गरेको यो कला हजुरहरूको माझ मैले पस्केको छु। यो कुनै मजाकले कुनै खेलौना बनाएको होइन, मेरो अथाह लामो परिश्रम र मेहनतले आर्जेको यस 1-1.5 वर्षको मेहनत र परिश्रमको नतिजा हजुरहरूमा पस्केको छु। कस्तो लाग्छ हजुरहरूले सायद मूल्याङ्कन प्रत्यक्ष या अप्रत्यक्ष रूपमा गरिसक्नु भएको छ भन्ने मलाई पूर्ण विश्वास छ।
र जुन यस स्थानमा जुन खालको भौगोलिक संरचना पाती फुलिरहेको थियो, त्यो स्थानलाई पर्यटकीय स्थल बनाउनका निमित्त श्रद्धेय गुरु आमा, गुरु सम्पूर्ण अभिभावकहरू एकजुट भएको देख्दा म अत्यन्तै, हेर्नुहोस् म सुदूरपश्चिमको मान्छे, आज यस स्थानमा आएर कला उभाएर गर्वान्वित हुनुपर्ने परिस्थिति आएको छ। म बडो अत्यन्तै खुसी छु। बढी अझै योभन्दा त्यो स्थानलाई पर्यटकीय स्थल, सांस्कृतिक स्थल, विभिन्न पर्यटकीय स्थल बनाउने हेतुले हाम्रो गुरु योजना बनेको छ। त्यसलाई हामीले डिपिआर गरेर करोडौँको डिपिआर गुरु योजना अन्तर्गत त्यो स्थानलाई अझै धार्मिक, सांस्कृतिक, कलाको एउटा उद्गम परिस्थिति बनाउने हामीले हेतु लिएर गुरु योजना र डिपिआर गरेर अगाडि बढाउँदैछौँ। यसका लागि सम्पूर्ण यसवासी, यहाँका सम्पूर्ण राजनीतिक, धार्मिक जति पनि विज्ञ व्यक्तिहरूको छ, हामीलाई खाँचो छ, हजुरहरूलाई मेरो खाँचो छ। हामी एकअर्काको परिपूरक हो। हामी सबै एकअर्काको परिपूरक भएर अगाडि बढ्नु यो स्थानको एकमात्रै उपाय छ। त्यसैले हामीले यो स्थानलाई बनाउनको निमित्त म आएको छु। हजुरहरूको साथ र मेरो कलालाई संयोजन गरेर त्यहाँ विभिन्न कला संरचनाहरू बनाउनु पर्ने स्थिति गुरुले भनिसक्नु भएको छ र अझै बिस्तारै गर्दै जाउँला, बन्दै जाउँला। यो कुनै राजनीतिक भाषण होइन, कुनै यो भाषण होइन। त्यसैले यो कलाको सानो संक्षिप्तमा मैले मेरो परिचय दिएको मात्रै हो। सम्पूर्ण आमा बुवा, श्रद्धालु भक्तजन सम्पूर्णलाई मेरो जय जय शम्भो, जय शिव भगवानको।
जय शम्भु। आदरणीय श्रद्धालु भक्तजन, अब हामीले भगवान शिवलाई अब ट्र्याक्टरमा राख्ने,
अब ट्र्याक्टरमा राख्ने
भगवान शिवलाई यहाँले फुल चढाउने दर्शन गर्नेले गर्नुहोला। अब हामी ट्र्याक्टरमा राखेर शोभायात्रा सहित हामी बाजागाजा सहित अगाडि बढाउँछौँ। र यस क्षेत्रमा मलाई जन्म दिने आमा पनि आउनुभएको छ। मेरो आमा हुनुहुन्छ भने पनि आउनुहोला यहाँ।
नारायण भगवान की जय, गणेश भगवान की जय, लक्ष्मी भगवान की जय, सरस्वती माता की जय, बत्तीस देवी देवता की जय, शिव शंकर भोले बाबा की। र फेरि ऊर्जाशील क्रियाशील सम्पूर्ण आदरणीय भक्तलाई जुन सम्पूर्ण आदरणीय अभिभावकहरूप्रति भोले बाबा की जय, शिव शंकर भोले बाबा की।
भौतिक शरीर, भौतिक संरचना हजुरहरूमाझ उपस्थिति भएको छ। आध्यात्मिक चिन्तन व्यक्तिहरूलाई सायद जय शम्भु भन्नुहोस् भनेर मैले आग्रह गर्नु पर्दैन। जय शिव शङ्कर भोले बाबा की जय, शिव शङ्कर भोले बाबा की जय, शिव शङ्कर भोले बाबा की जय, शिव शङ्कर भोले बाबा की, सम्पूर्ण 32 देवी देवता की जय, गणेश भगवान की जय, शेषनाग की जय, सम्पूर्ण कालिका देवी देवताहरू की। ल फेरि पनि भजन कीर्तन गाइदिनु हुन सादर अनुरोध गर्दछु। फेरि गाउनुहोस्, फेरि नाच्नुहोस्, फेरि आज यसलाई निरन्तर लिँदै जानेछौँ। Thank you. जय शिव शङ्कर भोले बाबा की जय, शिव शङ्कर भोले बाबा की जय, शिव शङ्कर भोले बाबा की जय। शम्भु। खुसी भए भक्तजनलाई देखेर, खुसी भए भक्तजनलाई देखेर, खुसी भए भक्तजन सबैलाई देखेर। जय शम्भु। जय शिव शङ्कर भोले बाबा की जय, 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 शिव शङ्कर भोले बाबा की। यो पनि शिवको, शिवको यो पनि शिवको, यो पनि शिवको, म पनि शिवको, यो पनि शिवको, यो पनि शिवको, म शिवको, म पनि शिवको, शिवको, सारा संसार शिवको, म पनि शिवको, सारा शिवको, सारा संसार शिवको, म पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। शम्भु। जय शिव शङ्कर भोले बाबा की जय, शिव शङ्कर भोले बाबा की जय, शिव शङ्कर भोले बाबा की जय, कैलाश बाबा की जय, पार्वती देवी की जय, गणेश भगवान की जय, कुमार भगवान की जय, लक्ष्मी माता की जय, सरस्वती माता की जय, कालिका देवी की जय, देवी माई की जय, नारायण माता की जय, कालिका की जय, दुर्गा देवी की जय, दुर्गा देवी की, सम्पूर्ण 32 देवी देवता की जय, शिव शङ्कर भोले बाबा की।
के होला शिव शङ्कर भोला
गीत गाइदिनु पर्यो खै।
तिमीले पनि मैले झैँ सम्झे तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको।
सम्पूर्ण बाजा संस्कृतिको धरोहर मेरो म्याग्दे दुईलाई पवित्र स्थल र यस स्थानलाई हामीहरू पर्यटकीय स्थल पोखरा आएपछि उहिरे बाबा यहाँ आओस्, पोखरा आएपछि हाम्रो पूर्वदेखि पश्चिमका दाजुभाइ तथा दिदीबहिनीहरू यस हाम्रो पिताम्बर जनहितमा सञ्चालित यस भूमिमा टेक्न बाध्य होस्, त्यस वातावरणलाई बनाउन हाम्रो प्रतिबद्धता छ। त्यसैले जय शिव शङ्कर भोले बाबा की जय, शिव शङ्कर भोले बाबा की जय, पार्वती माता की जय, गणेश भगवान की जय, दुर्गा देवी की जय, कालिका देवी की जय, नारायण देव की जय, देवी माई की जय, आनन्द माई की जय, शिव शङ्कर भोले बाबा की। यस स्थानमा जतिपय शब्दहरूमा उच्चारण भएका छन् देवी देवताहरू, त्यति 33 कोटी देवी देवताहरू पुनः त्यही स्थानमा स्थापना म गर्छु। सकारात्मक हौसला र सकारात्मक ऊर्जा तपाईँहरू दिनुहोस्। त्यस स्थानलाई बनाउन हामी काँधमा काँध एक अर्काको परिपूरक भएर जाने हो भने यो म्याग्दे दुईलाई हामी नमुना पर्यटकीय स्थल भूमि बनाएर यहाँको भौगोलिक संरचनाहरूको समृद्धि, महँगी र आर्थिक वृद्धि गर्नमा हामी कतै कसैले रोक्न सक्दैन। जय शिव शङ्कर भोले बाबा की जय, शिव शङ्कर भोले बाबा की। सकारात्मक इनर्जी, सकारात्मक हौसला साथमा साथ दिइराख्नु भएको छ। कुनै व्यक्तिगत स्वार्थ छैन, कुनै राजनीतिक आबद्ध छैन, हामी सब एक आत्मा हो, बस हामीलाई यति मात्र थाहा छ। 16 फिट अग्लो शिवजीको मूर्ति स्थापन गर्दैछौँ, यसमा साथ दिनुभएको छ। काँधमा काँध हुन सक्छ, आर्थिक नभई आध्यात्मिक, भौतिक या अभौतिक दृष्टिकोणबाट समालोचकमा या समालोचनात्मक या आलोचनात्मक दृष्टिकोणले पक्कै पनि साथ दिनु भएको छ भन्ने पूर्ण विश्वास छ। त्यसैले जय शिवशङ्कर भोले बाबा की जय, शिवशङ्कर भोले बाबा की जय, शिवशङ्कर भोले बाबा की। फेरि यसरी नै मग्न हुनुहोस्, सधैँ हाँसिरहनुहोस्, सधैँ सकारात्मक हौसलाले आफ्नो जीवनलाई प्रत्येक सेकेन्डलाई सकारात्मक हौसला दिँदै अगाडि बढ्नुहोस्। त्यसमा हजुरहरूको हात छ। जय शिवशङ्कर भोले बाबा की। यस मातृभूमिलाई पवित्र बनाउँदै, यस परिस्थितिलाई समाधान गर्दै, यस समाजको सांस्कृतिक, आर्थिक, पर्यावरणदेखि लिएर सम्पूर्णलाई वृद्धि गर्न आज सम्पूर्ण अभिभावकहरू उपस्थित हुनुभएको छ। बडो अचम्म छ, बडो आनन्दमय छ। जय शिवशङ्कर भोले बाबा की जय, शिवशङ्कर भोले बाबा की जय, शिवशङ्कर भोले बाबा की जय। शम्भो जय शम्भो जय शम्भो जय शम्भो। जय शिवशङ्कर भोले बाबा की। रमाउनुहोस् र भौतिक उपस्थिति भएर छमछमी नाच्ने मेरा प्यारा प्यारा आमा बुवाहरू फेरि यसरी नै नाच्दै जानुहोस्। जय शिवशङ्कर भोले बाबा की जय, शिवशङ्कर भोले बाबा की जय, पशुपतिनाथ बाबा की जय, शिवशङ्कर भोले बाबा की जय, शिवशङ्कर भोले बाबा की।
पिताम्बर सामुदायिक संस्था 2070 सालमा स्थापित भई हामीले श्री मुक्तिनाथ श्रीकृष्ण ट्रस्टद्वारा मैले नै मेरो नेतृत्वमा त्यो जग्गा तपाईहरूलाई दिएको हो। पहिला यो जग्गा रमेश काफ्लेज्यू, दिनेश काफ्ले उहाँको परिवारले काठमाडौँ सीतापाइलामा रहेको संस्था मुक्तिनाथ श्रीकृष्ण ट्रस्टलाई दिनुभएको र त्यस ट्रस्टको प्रमुख म रहेको र मेरै नेतृत्वमा तपाईहरूलाई आफ्नो सम्पत्ति आफैलाई भने जस्तै हजुरहरूलाई नै फिर्ता गरी त्यसको नाममा लाल पूर्जा दिएको यहाँलाई सर्वविदितै छ। अब धेरै समय म पनि उपस्थित हुन सकिनँ, हजुरहरू पनि अगाडि बढ्न सक्नु भएन। एक दिन म सीतापाइला गएको बेलामा रमेश काफ्लेज्यूको घरमा गएँ। उहाँ एकदम दयनीय हिसाबमा रुन थाल्नुभयो। गुरु, हामीले दान दियौँ, केही बन्ला भनेर दान दियौँ, आज हामीले दान दिएकोमा पश्चाताप छ, केही पनि भएन, यति धेरै दुःख पोख्नुभयो। उहाँको भावनालाई मैले स्वीकार गरेँ। अब म लाग्नेछु, सबै आमा बुवा दाजुभाइ दिदीबहिनी सबै भएको ठाउँमा पुग्नेछु भनेर म अगाडि बढेँ। त्यसै अनुरूप हामीले मिटिङहरू राख्यौँ, छलफल गऱ्यौँ, भेला गऱ्यौँ र रात दिन अहोरात्र म हजुरहरूकै घर आँगनमा बसेर खट्ने एउटा मौका पाएँ र त्यसलाई आधार मानेर आज हाम्रो मूर्तिकार महेन्द्र पुन्ज्यू उहाँको साथले गर्दा, हजुरहरू सबैको साथले, सबैको हातले गर्दा आज छोटो समयमा नेपालकै दोस्रो ठुलो अग्लो भगवान शिवको मूर्ति स्थापित गर्न पायौँ। र हामीले अध्यक्ष सूर्यमोहन काफ्लेज्यू, उपाध्यक्ष छविलाल श्रेष्ठज्यू, कोषाध्यक्ष शोभा कोइरालाज्यू, सचिव मन्जु काफ्लेज्यू, सदस्य माधव काफ्ले, अर्को एकजना माधव काफ्ले, राधिका पन्त, अप्सरा श्रेष्ठ, सीता कुमार लगायत सबैलाई समेटेर, सबैलाई सल्लाहकारमा समेटेर समितिहरू बनायौँ। र आज एकदम खुसीको कुरा हो। र हामीले एउटा निर्णय के गर्यौँ भने कार्य समितिले 10,000 भन्दा माथि दिनेलाई शिलालेखमा नाम राख्ने भनेर एउटा अभियान सुरुवात गर्यौँ। र यही अभियानको क्रममा जो प्रवेश गेट छ, बन्न लागेको जुन गेट छ, त्यो गेटमा आफ्ना 3 पुस्ताको नाम र स्वर्गीय आमा बुवाको नाममा भीमबहादुर खड्कीजीले 1,50,000 रुपियाँ सहयोग गरेर गेट निर्माण गर्नका लागि दिनुभएको छ। निर्माणको क्रममा छ। यसलाई हामीले इँटा लगाएको छ, माथिको बनाएर झिलिक्क बनाएर टल्काउनेछौँ। र भगवान बस्नुहुने पाउ, भगवानको जुन चौकी छ, यो अत्यन्त महत्त्वपूर्ण हो। भगवान आफ्नो घर त छँदै थियो छविलालजीको, झिल्के दाईको। आज उहाँले भगवान बस्ने घर राखिदिनु भयो। अत्यन्त ठुलो दिलको हुनुहुन्छ छविलाल श्रेष्ठ। राधा उच्च माविको महायज्ञमा पनि अध्यक्षको भूमिका निर्वाह गर्नुभयो र पानीको लागि अहोरात्र खटिनुभयो। बिचमा सधैँ समाजसेवामा राति 12 बजे पनि हाजिर हुने छविलाल श्रेष्ठ झिल्के दाईले यो चौको 1,50,000को निर्माणमा उहाँले यो बनाउँदै हुनुहुन्छ। अब यहाँ पुगेन भने अझै पनि थप्नुहुन्छ, यसमा कुनै ऊ छैन। अब यसै गरी शौचालय बनाउनुको लागि हाम्रा समितिका सदस्य गणेशबहादुर अधिकारी बुवाले 20,000 दिनुभयो र योभन्दा माथिल्लो जग्गा हामीलाई केही प्राप्त हुनेछ भविष्यमा। तेजबहादुर गुरुङ पोखरा रामबजारवासीले यो हाम्रो सिमानाकै जग्गा उहाँ पोखरा हुनुहुन्छ, उहाँले आवश्यक पर्यो भने जग्गा दिन्छु र अहिले यो भाग दिनु भनेर हामीले डोजरबाट केही जग्गा हामीले मिलाएका हौँ। र पछि उहाँले जग्गा दिने वचनसहित उहाँले स्वर्गीय आमाको स्मृतिमा तेजबहादुर गुरुङजीले अहिले 10,000 र पछि थप सहयोग पठाउँछु भन्नुभएको छ। भद्रकाली आमा समूहले 20,555 दिनुभएको छ।
काफ्लेथोक आमा समूहले 50,000 दिनुभएको छ। काफ्ले कुल समाजले 50,000 दिनुभएको छ। समाज कल्याण समितिबाट 78,000 प्राप्त भएको छ। राधिका पन्तज्यूबाट 11,000 प्राप्त भएको छ। यसै गरी वेदनाथ बुवाका सबै दाजुभाइहरू मिलेर प्रत्येक दाजुभाइबाट 25,000को दरले 1,25,000को एउटा वचनबद्ध र सहयोग पनि प्राप्त भएको छ। उहाँहरू हुनुहुन्छ सदानन्दको स्मृतिमा छोराहरू वेदनाथ उपाध्याय, दुर्गानाथ काफ्ले, विश्वनाथ काफ्ले, स्वर्गीय सोमनाथको स्मृतिमा यसरी 1,25,000 प्राप्त भएको छ। र सुलोचना आमा हुनुहुन्छ, उहाँको छोरा दिनेश काफ्ले नापी विभागको प्रमुख हुनुहुन्छ र उहाँलाई मैले पोखरामा गएको बेलामा उहाँकै कार्यालयमा गएर भेटघाट गरेँ। उहाँले अत्यन्त खुसी हुनुभयो। उहाँले एउटा गुनासो पोख्नु भएको छ र यो धेरै आमा बुवाबाट पनि आएको छ। मैले उहाँले भन्नुभएको वचनलाई मैले यहाँको बिचमा यो समाजमा प्रस्तुत गर्दछु। आमा सुलोचना काफ्ले यहीँ हुनुहुन्छ, दिनेश काफ्ले नापी प्रमुख हुनुहुन्छ। उहाँ अझै अगाडि बढ्नुहोस्, उन्नति प्रगतिको कामना गर्न चाहन्छु। दिनेशजीले के भन्नुभयो भने, गुरु हाम्रा बा आमालाई, आमा हुनुहुन्छ, उहाँ एक्लै हुनुहुन्छ। आमाको हातखुट्टा चलिँदैन त आमाले पकाएर खानुहुन्छ, केही छैन। आमाको हातखुट्टा नचलेपछि के गर्ने? यो मेरो आमाको मात्रै समस्या होइन, सबैको समस्या हो। यो समस्या पोखरामा पनि घट्यो। सबै सन्तान अस्ट्रेलिया, घरमा बुढाबुढी, कोरोना भयो, भित्रै मरे, कुहेको लास गनासी समाजले निकालेर जलाए। यो समस्या धेरैमा छ। हातखुट्टा कलिन्जेल कि पाखुरा बिक्छ कि पैसा पुग्छ। पैसा पनि जुन दिन हुँदैन त्यतिखेर, पाखुरा पनि जुन दिन चल्दैन त्यो दिन तपाईँको लागि म छोरो भएर आउँछु। याद गर्नुहोस्, यो कुरा याद गर्नुहोस्। तपाईँको पाखुरा बग्यो भने यहाँ तपाईँले छाता पाउनुहुन्छ, बिहान बेलुकाको भोजन पाउनुहुन्छ, चाहे गुन्द्रुक पाउनुहोस्, चाहे मिठो पाउनुहोस्, नमिठो पाउनुहोस्, पाउनुहुन्छ। यो सोमनाथजीको ठुलो योगदान हो। मरेर जानुभयो, केही लानु भएन। मरण साह्रै राम्रो हो। पोखराबाट बस चढेर चेटो छोराको घरको ढोका छिर्नुभयो, त्यो ठ्याक्कै सास गयो उहाँको। यति राम्रो मरण भयो, कति ठुलो हृदय उहाँको आत्माले यहाँ देखिरहेको छ। उहाँकी हजुर, उहाँकी आमाले यहाँ रुमाल पोको मार्नुहुन्थ्यो, मिश्री पोको मार्नु गर्थ्यो। कुन बाबु नानी आउँछन् अरे, सप्ताह लाउँछन्, मलाई नानी भन्नुहुन्थ्यो। मैले सप्ताह लाउनका लागि समाज राखेँ राधा उच्च माविको एक वर्षपछि। त्यतिखेर कारणवश हुन सकेन। सोमनाथकी आमा मरेर जानुभयो, मिश्री त पोको पर्यो नि सप्ताह लाउन नसकेर। याद गर्नुहोस् यो कुरा। सोमनाथ बितेर जानुभयो, आमा भगवती बितेर जानुभयो, फरक पनि परेन वर्ष दिनको दुईजनाको। हिजो 4 गते फागुन 4 गते वर्ष दिन पनि भयो। तर आज यो सभा उहाँहरूलाई राखेर देखाउन पाएको भए सायद अझै राम्रो हुन्थ्यो। तैपनि उहाँका आमा मिश्री पोको पाएर बस्नुभएको आमा, बित्नुभएका सोमनाथ, उहाँहरूलाई म हृदयबाट कोटी कोटी प्रणाम गर्दै तालीबाट स्वागत गरौँ, उहाँ नभए पनि। र मैले यही कुरा जोड्दै थिएँ, दिनेशजीको भावना, यो भावना हाम्रा अध्यक्ष सूर्यमोहन काफ्लेज्यूले पनि मलाई भन्नुभएको छ। म अब रिटायर भएँ, मेरा छोरा बाहिर बस्छन्, मेरो हातखुट्टा चल्दैन होला गुरु, हामी भोलि कहाँ जाने? पेन्सन त आउँछ, तातो पानी चलाउन सकिन्न, पेन्सनले पैसाले त पानी दिन्न, पैसा के काम ला? घर ठुलो छ पोत्न सकिन्न, घर बनाएर के काम ला? न पैसा काम लाए न घर काम लाए, केही पनि काम लाए। एउटा सानो घटना छ। लता मङ्गेशकर गायक हुनुहुन्थ्यो, विश्व प्रसिद्ध गायक हुनुहुन्थ्यो। उहाँ हस्पिटलको शैयामा बसेर एउटा चिठी लेख्नुभयो। जुन दिन म गायिका हुँदाखेरि मेरा 7 जनाले मेरो कपाल सिँगार्थे, आज नर्सले मेरो कपाललाई पोको पारेको छ। जुन मेरो 5 स्टार जस्तो महल थियो, आज म घरको एउटा तलाबाट एउटा तलामा सर्न सक्दिनँ मेरो खुट्टाले। आज ब्याङ्कभरि पैसा छ, खानेकुरा टन्नै छ, नुन पानी खाएर बसेकी छु। त्यो महल, ती काम गर्ने नोकर चाकर मलाई केही काम लागेन भनेर केही दिन अगाडि मरेर जानुभयो, त्यत्रो विश्व प्रसिद्ध गायक। त्यसकारणले आज यो ठाउँमा 5 रोपनी जग्गा दिएर सोमनाथ मरेर गए पनि उहाँका छोराहरूले ठुलो दिल गरेर आज हामी यसरी यहाँ बस्न पायौँ। यो सौभाग्यको कुरा हो। फेरि तालीबाट उहाँलाई स्वागत गर्दछु। महेन्द्र पुन्जी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ यो हामीले आजैदेखि दिव्यास सुरु गर्छौँ र छिटो हामीले एउटा गुफा निर्माण गर्छौँ। र एउटा कुरा, म ब्राह्मण, माछापुच्छ्रे ब्रिक फ्याक्टरीको हर्कबहादुर गुरुङजी वा गुरुङ, उहाँको हजुरबा, उहाँको गोत्र आत्रेय, मेरो गोत्र आत्रेय भएपछि उहाँ गुरुङ म ब्राह्मण कसरी भए? कसरी भए ल भन्नुहोस्। उहाँ आत्रेय, हर्कबहादुर गुरुङको गोत्र आत्रेय, मेरो गोत्र पनि आत्रेय। उहाँ गुरुङ कसले बनाइदियो? यही अन्ध समाजले बनाइदियो नि। म उहाँ कहाँ गएर भात खान डाल किन मान्ने? उहाँ मसित आउन किन संस्कार मिल्दैन भन्ने? यो खाडल छ, जात जातिको खाडल छ। शास्त्रमा यस्तो केही पनि भनेको छैन। यसमा हामीले खुल्ला दिल हुनुपर्छ। मैले राधा उच्च माविमा टीका लगाइदिएकै हो, सबैलाई सम्मान गरिदिएकै हो। के दलितलाई भनेर टीका लगाइदिन भने भन्नुहोस्, छविलालको आमा भन्नुहोस्, लगाइदिएको हो कि होइन? सबैलाई लगाइदिएको, सबैलाई सम्मान गरेको, यो सबैको छारी हो। त्यस कारणले गर्दा हामीले के गर्छौँ भने छारी आश्रम बनाउँछौँ। यहाँ चाहिँ नि वृद्धाश्रम जस्तै आश्रम बनाउँछौँ। दिवा सेवा पनि दिने र आवश्यक सेवा पनि दिने भवन बनाउँछौँ। आवश्यक सेवा र वृद्ध सेवा दुइटै दिन्छौँ। बिहान बेलुकाको चिया नास्ता खाजा सबै व्यवस्था हजुरलाई हुन्छ। त्यस्तो भयो भने बिहान घर आउन सक्नु भएन भने त्यस्तो दिन पनि आओस्, भगवानसित प्रार्थना गर्छु। गाडीमा गएर घर जाने, लिएर आउने, दिनभर यहाँ सेवा दिने, बेलुका छोडिदिने, महाभारत, रामायण, भजन, कीर्तन, सत्सङ्ग त्यही अनुसारको सबै व्यवस्था मिलाउने र यो अगाडि बढाउने। अब मान्नुहोस् हजुरले 5000 दिनुभयो अथवा वृद्ध भत्ता आउँछ 4000 दिनुभयो, त्यो 4000ले घरमा चाहिँ छोराछोरीको वचन खानुहुन्छ भने यहाँ आउनुभयो भने वचन खानुहुन्न, मिठो मिठो खाएर सत्सङ्ग पाउनुहुन्छ। कसले जित्यो त्यतिखेर कुन काम लाग्यो? घर काम लाग्यो कि यो आश्रम काम लाग्यो? यो ठाउँ काम लाग्छ, याद गर्नुहोस्। यसैले भविष्यमा हामीले सरकारसित पनि केही पैसा सहयोग लिएर यसलाई हामीले अगाडि बढाउने जमर्को गरेका छौँ।
होस्।
त्यसैले भीमसेन टोल आमा समूहलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले खाइ नखाइ गरेर जम्मा गर्नुभएको पैसा जुन हाम्रो यसको विकासको निमित्त भनेर हामीलाई।
का प्रोपराइटर हर्कबहादुर गुरुङद्वारा। अब जाने बेला भयो झर्नु अरे।
भगवान शिवलाई हामीले स्थापित गरिसकेका छौँ। अब हाम्रा ठेकदार भनौँ, सधैँ जति गाली गरे नि हाँसिरहने, सबैसित मिल्ने, सबैको प्यारो, किलचोकमा भगवतीको मन्दिरमा पनि निर्माणमा लाग्नुभएको, यहाँ पनि निर्माणमा अहोरात्र खटिने पुरन गिरीजी कहाँ हुनुहुन्छ? यहाँ मबाट आउनुहोला, उहाँको आमा पनि आउनु भएको छ। यो उहाँले निर्माण गरिरहनु भएको छ यहाँका संरचनाहरू।
र पुरण गिरिजीले पनि यहाँ धेरै सहयोग पुर्याउनु भएको छ। एकजना घन्टी राख्नको लागि मुक्तिनारायण श्रेष्ठ जामुन्ने म्याग्दे 2 रिमलेबाट मुक्तिनारायण श्रेष्ठबाट 40,000 बराबर लगानी गरेर घन्टी राख्दै हुनुहुन्छ। उहाँलाई पुनः धन्यवाद, कोटि कोटि प्रणाम। यसै गरी नान्दी साडे वृषभ राख्नका लागि, नान्दी राख्नका लागि नारायण कुमार श्रेष्ठ म्याग्दे 2 रिमलेबाट बसहा नन्दी राख्नको लागि 50,555 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद। यसै गरी भजन गाउने, रमाउने, हँसाउने, नचाउने, साह्रै सहयोग दिने, हरपल साथ दिने आदरणीय भीमसेन आमा समूह जामुन्ने बजारबाट आमा समूहमा अहिले सबैभन्दा धेरै आज 50,000 रुपियाँ दिनुभएको छ। जोरदार तालीबाट स्वागत गरौँ भीमसेन आमा समूहबाट। यसै गरी हामीलाई हार्डवेयरको सामान विभिन्न पसलबाट उपलब्ध भइरहेको छ र जामुन्नेमा रहेको लाउरे काइला हार्डवेयरबाट हामीले सामानहरू ल्याइरहेका छौँ। उहाँले पनि केही दिएका छौँ, केही दिनु बानी छ। उहाँको बुवाले, राजनको बुवाले यहाँ घन्टी राख्ने कार्यक्रम छ। उहाँले घन्टी बनाउनको लागि अर्डर दिनुभएको छ। हामीलाई दुईटा घन्टी चाहिएको, एउटा मुक्तिनारायण श्रेष्ठ बुवाले दिनुहुन्छ, एउटा घन्टी इन्द्रकुमार श्रेष्ठज्यूले, अर्को एउटा घन्टी र मुक्तिनारायण श्रेष्ठबाट दुईवटा, एउटा मुक्तिनारायण, एउटा इन्द्र कुमार श्रेष्ठबाट घन्टी प्राप्त हुँदैछ। उहाँलाई पनि जोरदार तालीबाट स्वागत गरौँ। अब हजुरलाई हामीलाई एउटा समस्या छ, यो मूर्तिको लागि हामीले न्यूनतम पारिश्रमिक 15 लाख दिनुपर्नेछ। यसमा चाहिने यहाँहरूसित शिलालेखमा 10,000 भन्दा माथि नाम लेखाउने हो, सहयोग गरिदिन आग्रह गर्न चाहन्छौँ र जति सक्छौँ त्यति गरौँ, केही न केही अवश्य गरौँ। एकले थुकी सुकी हजारौँले थुकी नदी भने जस्तै जति सक्नुहुन्छ त्यति सहयोग गर्न म आग्रह गर्न चाहन्छु। आज नाम लेखाउनु होला, नभए शिवरात्रिको दिन पनि छ र शिवरात्रिको दिनमा यहाँ प्रथम भगवान शिवजीको शिवलिङ्गको हाम्रो स्थापित गरेर दुध जल चढाउने कार्यक्रम छ र त्यो दिनमा म्याग्दे गाउँपालिकाको अध्यक्ष मेयर माया राणाज्यूबाट यसको पर्दा तान्ने कार्यक्रम पनि रहेको छ र 10,000 भन्दा माथि दिएर शिलालेखमा नाम र अरू जे जति सक्नुहुन्छ अभिलेख राख्नका लागि यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छौँ र शिवरात्रिको दिनमा 11 बजे अनिवार्य उपस्थितिको लागि यहाँहरूलाई आग्रह गर्दछौँ।
भनेर आएको नि तारासँगै बिर्स्यौ कि मायाले मैले लाको। रामजीले जाने बेला के दिन्थ्यो सम्झाने।
बिर्स्यौ कि मायाले।